नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया हामीसँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। भुटानी शरणार्थी प्रकरण सम्बन्धी मुद्दाको प्रमाण मिसिल झिकाउन आदेश। युएईमा भएको आक्रमणमा 3 भारतीय घाइते, भारतले दियो कडा प्रतिक्रिया। रक्षा र गृह मन्त्रालय आफैले राखेका बालेनले सुधनबारे किन अहिलेसम्म बनाएनन् छानबिन समिति? एआइआर इन्डिया विमान दुर्घटना विद्युतीय गडबडी भएको आशंका। भुवन केसी र आनन्द कुमार मिश्र रासपा निर्वाचन आयोगको सदस्यमा नियुक्त। काङ्ग्रेस विवाद पूर्णबहादुर खड्कालाई गगन थापाले भेट्ने। राजीनामाको प्रश्नमा ममता भन्छन्, म हारेको छैन, मैले कुनै पनि किसिमले राजीनामा दिनु पर्दैन। हर्मुजको तनावले इरान अमेरिका पुनः युद्धमा फर्कन सक्ने खतरा बढ्यो जोखिम। राखेपाका 19 पदाधिकारी पदमुक्त, को को परे त? भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत 20 पदाधिकारीहरू पदमुक्त। लगानी बोर्डबाट स्वीकृत लगानी आकार 17 खर्ब नजिक, कुन चरणमा कुन परियोजना छ त? सरकारको डोजर अभियान लाग्दैछ ब्याक गियर। संवैधानिक पदाधिकारी नियुक्तिको बाटो खुल्यो, को बन्दैछ त प्रधान न्यायाधीश? बालेनको स्पष्टीकरण, उठीबास गर्ने नियत छैन, दीर्घकालीन समाधान खोजेका हौँ। अध्यादेशपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग झन शक्तिशाली, अभियानकर्ताले अब आफै पनि मुद्दा मिसिल गर्न पाउनेछन्। यी र यस्तै महत्त्वपूर्ण समाचार छ, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। द्वारा संसद अधिवेशन आह्वान। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 28 गतेका लागि संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेका छन्। सोमबार दिउँसो 2 बजे संघीय संसद भवन सिंहदरबारमा बैठक बस्ने गरी दुवै सदनको अधिवेशन आह्वान गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा सदनको अधिवेशन आह्वान गरेका हुन्। सदस्य आरएन राईको व्यवहारप्रति नागरिकको चर्को आलोचना भएको छ। खोटाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आरएन राई यति बेला विवादमा तानिएका छन्। सोमबार दिउँसो काभ्रेको रोसी खोलामा आएको बाढीका कारण सडक अवरुद्ध भएपछि ड्युटीमा खटिएका प्रहरीसँग भएको भनिएको आक्रोशपूर्ण व्यवहारका कारण उनको चौतर्फी आलोचना भइरहेको छ। घटनास्थलमा खटिएका सुरक्षाकर्मीहरूसँग राईले असहज र आक्रामक शैलीमा प्रस्तुत गरेको भिडियो तथा विवरण सार्वजनिक सामाजिक सञ्जालमा सार्वजनिक भएसँगै सर्वसाधारणले उनको व्यवहारप्रति असन्तुष्ट जनाएका छन्। विशेष गरी खोटाङका नागरिकहरूले एक जिम्मेवार जनप्रतिनिधिबाट अपेक्षित समय र परिपक्वता नदेखेको टिप्पणी गरेका छन्। नेपाल पत्रकार महासंघ खोटाङका पूर्व अध्यक्ष दिलीप खत्रीले जनप्रतिनिधिले सार्वजनिक स्थलमा संयमित र जिम्मेवारी व्यवहार देखाउनु पर्ने उल्लेख गर्दै राईले उक्त व्यवहार उपयुक्त नभएको बताएका छन्। ड्युटीमा खटिएका सुरक्षाकर्मीमाथि आक्रोश देखाउनु जनप्रतिनिधिको आचार संहितासँग मेल खाँदैन उनले बताएका छन्। यस्ता श्रम संस्कृति पार्टीका कार्यकर्ताहरूले पनि राईको बचाउ गरेका छन्। रोसी खोला घटनाको वास्तविक बाहिर आए जस्तो नभई बढाई चढाई गरेको प्रस्तुत गरेको श्रम संस्कृति पार्टी खोटाङकी उपाध्यक्ष सङ्गीता किराँतीले जानकारी दिएकी छिन्। उक्त आरोपबारे प्रतिक्रिया दिँदै सांसद राईले आफू दिक्तेलबाट काठमाडौँ जाने क्रममा प्रहरीले असहज व्यवहार गरेपछि सामान्य सम्झाइ बुझाइ गरेको बताएका छन्। मैले कसैलाई दुर्व्यवहार गरेको होइन, परिस्थिति स्पष्ट पार्ने प्रयास मात्र गरेको हुँ। सामाजिक सञ्जालमा भने यस विषयले व्यापक चर्चा पाएको छ। कतिपयले राईको आलोचना गर्दै सार्वजनिक पदमा रहेका व्यक्तिले अझ जिम्मेवारी र अनुशासित हुनुपर्ने बताएका छन् भने केहीले घटनालाई अतिरिक्त गरिएको दावी गरेका छन्। उक्त घटनाको जनप्रतिनिधिको आचरण, सुरक्षाकर्मी माथिको व्यवहार तथा सङ्कटका बेला समन्वयको भूमिका बारे पुनः बहस सुरु भएको छ। सुधनबारे किन बनाएनन् छानबिन समिति? गत चैत 13 गते प्रधानमन्त्री बालेन्द्र शाहसँगै गृहमन्त्रीको शपथ खाएका सुधन गुरुङ यति बेला फुर्सदिला छन्। एकपछि अर्को विवादमा मुछिएपछि गत वैशाख 9 गते राजीनामा दिएका उनी यति बेला सार्वजनिक रूपमा देखिएका छैनन्। विवादास्पद व्यवसायी दीपक भट्टसँग आर्थिक साझेदारी र साँठगाँठ रहेको खुलेपछि गृहमन्त्री गुरुङलाई 12 दिनपछि मन्त्री पदबाट राजीनामा गर्न लगाइएको थियो। चौतर्फी राजीनामाको दबाब आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह।
उनलाई पद मुक्त गराएका थिए, अर्थात् पदबाट राजीनामा दिन लगाएका थिए। गुरुङले राजीनामा बुझाएको 12 दिन बितिसक्दा पनि नयाँ गृहमन्त्री आएका छैनन्। बरु सुधनले राजीनामा दिए लगतै आफूले उक्त जिम्मेवारी लिएको भन्ने प्रधानमन्त्री बालेन्द्र शाहले आफैसँग राखेका छन् गृह मन्त्रालय। देशभरबाट सुकुम्बासी लखेट्ने अभियान चलाएका छन्। गृह मन्त्रालयको जिम्मेवारी आफैले सम्हालेर प्रधानमन्त्री शाहले रक्षासँगै दोहोरो जिम्मेवारी निर्वाह गरिरहेका छन्। बरु सुधन गुरुङ गृहमन्त्री भएका बेला उनको सचिवालयमा काम गरेका जेम्स कार्कीलाई भने प्रधानमन्त्री शाहले स्वयंसेवकका रूपमा खटाइरहेका छन्। सुधनले राजीनामा दिएपछि पनि कार्की गृह मन्त्रालय अन्तर्गतको सचिवालयमा बसेर काम गरिरहेका छन्। उनले अहिले पनि सरकारी कार्ड नै भिरेर प्रहरीसँग कुदिरहेको देख्न सकिन्छ। मनोहरा र थापाथली सहितका सुकुम्बासी बस्ती हटाउँदा कार्की त्यहाँ तैनात प्रहरीलाई निर्देशन दिइरहेको भेट्न सकिन्छ। सुकुम्बासी बस्ती खाली गराउने अभियान चलाएका बालेन्द्रले अहिलेसम्म न गृहमन्त्री नियुक्त गर्न सकेका छन्, न सुधनमाथि नै छानबिन अघि बढाएका छन्। देशको आन्तरिक सुरक्षा जस्तो संवेदनशील विषयमा विभागीय मन्त्री नियुक्त नगरेपछि बालेन्द्रमाथि अहिले अनेक प्रश्न उठिरहेका छन्। बनेनन् छानबिन समिति। सुधन गुरुङबारे विवादास्पद छानबिन गर्न अहिलेसम्म औपचारिक समिति बनेको छैन। रासपा सभापति लामिछानेले 1-2 दिनभित्रै गृहमन्त्रीको अनुसन्धान गर्न समिति बन्ने आश्वासन दिएका थिए, तर 12 दिन बितिसक्दा पनि समिति नबन्नुले अनेक आशंका उब्जिएको छ। सरकारले पनि सुकुम्बासी बस्ती हटाउन थालेपछि त्यसको आलोचनामा प्रतिपक्षसहित सर्वसाधारण समेत उत्रिन थालेका छन्। सुधन गुरुङ कहाँ गए, के गरे भन्नेमा सबैले चासो व्यक्त गरेका छन्। समिति नबने पनि औपचारिक रूपमा बालेनले छानबिन गरिरहेको रासपा नेताहरूले दावी गरेका छन्। पार्टीको औपचारिक रूपमा पूर्व गृहमन्त्रीबारे छानबिन गरिरहेको बताएको छ। सरकारी समिति बनाउने र यस विषयमा अगाडि लैजाने पार्टीले बताएको छ। पार्टी कोषाध्यक्ष लिवा अधिकारीले भनिन्, उहाँबारे पार्टी र पार्टीको अनुशासन आयोगले आवश्यक अनुसन्धान गर्ने स्वाभाविक पनि हो, गरिरहेको छ, अध्ययन भइरहेको छ। केही समयमै पार्टीले निचोड निकाल्नेछ। सरकारले पनि आफ्नो काम गर्छ, गर्नुपर्छ जस्तो लाग्छ। सुदनले पनि निष्पक्ष छानबिन होस् भन्नुभएको छ। गृहमन्त्री बारे अहिले पनि पार्टी फोरममा समेत सभापति लामिछाने मौन छन्। उता मन्त्री परिषद बैठकमा पनि प्रधानमन्त्री बालेनले कुनै नयाँ प्रस्ताव अघि बढाएका छैनन्। यसबारे प्रश्न गर्दा प्रधानमन्त्रीका सचिवहरू सदस्यले भने औपचारिक रूपमा छानबिन समिति बनाउने तयारी भइरहेको बताएका छन्। केही दिनभित्रै उहाँबारे छानबिन समिति बन्छ र बन्ने तयारी भइरहेको छ। राजीनामा दिए पनि अनौपचारिक रूपमा सुधनले नै गृह मन्त्रालय चलाइरहेको टिप्पणी पनि गरेका छन्। तर यो टिप्पणी निराधार भएको महामन्त्री भूपदेव शाहले बताएका छन्। उनले केही समय अघि खबरहरूलाई भनेका थिए, पार्टीले उहाँबारे अनुसन्धान गर्ने भनेको छ, उहाँमाथि अनुसन्धान हुन्छ, त्यस्तो हल्ला केही पनि होइन। के सुधन नै दोहोरिने हुन् त? प्रधानमन्त्रीको संकेतबारे उनका सहयोगीले बताए अनुसार छानबिन समितिबाट क्लिन चिट पाए सुधन गृहमन्त्रीमा दोहोरिन सक्नेछन्। उनको विषयमा छानबिन गर्न केही दिनमै समिति बनाउने तयारी छ। यदि दोषी साबित भएमा उनलाई जेल हुनेछ, यदि निर्दोष साबित भएमा उनी फेरि पुनः गृहमन्त्री बन्नेछन्, बालेनको क्याबिनेटमा काम गर्नेछन्। पहिला उहाँको विवादबारे छानबिन समिति गठन गर्नु पर्यो। समितिले निर्दोष ठानेमा पुनः गृहमन्त्रीमा फर्कने सम्भावना प्रलम्ब देखिएको छ। प्रधानमन्त्रीका ती सहयोगीले भने विवादबारे छानबिन नभई भन्न सक्ने अवस्था छैन। तत्काल गृहमन्त्री नियुक्ति नगरिनुको कारण पनि यही हो भन्ने कुरा बुझ्नुहोस्। सुधनको फर्कने योजना के छ त? सुधनले सभापति लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहलाई विवादमा क्लिन चिट पाएमा गृहमन्त्रीमा फर्कने बाचा गरेका थिए। सभापति र प्रधानमन्त्रीले पनि छानबिन समितिबाटै निर्दोष साबित भए सुधनलाई नै गृहमन्त्री बनाउने ग्रीन सिग्नल दिइरहेका छन्, पार्टी स्रोतले बताएको छ। लामिछानेले शाह र सुधन बीचको लामो कुराकानी हुँदा उहाँ निर्दोष साबित भएमा गृहमन्त्रीमा दोहोरिने कुरा भएको साँचो हो, अन्याय के भएको छ भन्ने कुरा छानबिन समितिले नै बताउनेछ। यथाशीघ्र समिति बनोस् भन्ने हाम्रो चाहना छ। सुधनका लागि एक सहयोगीले भने उहाँको विवादबारे निष्पक्ष छानबिन हुनुपर्छ। उहाँ निर्दोष हुनुहुन्छ भने मन्त्रालयमा फर्कन पाउनुहुन्छ, यदि निर्दोष हुनु भएन भने जेल चलान हुनुहुन्छ। अव्यवस्थित बसोबासहरूको समस्यालाई मानवीय संवेदनशीलताको साथ दीर्घकालीन रूपमा समाधान गर्न सरकारसँग माग गरिएको छ। किर्तिपुर स्थित सुकुम्बासी सेन्टर होल्डिङ सेन्टरको स्थलगत निरीक्षणमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा अध्यक्ष घिसिङले विस्थापितहरूको उचित व्यवस्थापन हटाइनु दुखद भएको बताएका छन्। सुकुम्बासीलाई हटाउँदा सरकारले उल्टो बाटो रोजेको उनको भनाइ थियो। घिसिङले सेन्ट्रलमा रहेका सुकुम्बासीहरूको अवस्था निकै कष्टकर रहेको बताएका छन्। उनले भने, एउटै सेन्टरमा धेरै परिवार कोचिएर बस्नुपर्ने बाध्यता छ, जुन स्वास्थ्य र सामाजिक दृष्टिकोणले उपयुक्त छैन। धेरै बालबालिका आजदेखि मात्रै विद्यालय जान पाएका छन्। कतिपयको परीक्षा समेत प्रभावित भएको छ। स्वास्थ्यमा पनि त्यस्तै देखिएको छ, कठिनाई भइरहेको छ। रोजगारी र व्यवसाय गुम्दा बैठकको ब्याज तिर्न नसक्ने र बैङ्कको ब्याज तिर्न नसकेको विस्थापित मानसिकमा झन तनाव बढेको बताएका छन्। पहिले व्यवस्थापनको योजना बनाएर मात्र बस्ती हटाउनु पर्दथ्यो, तर सरकारले उल्टो बाटो रोज्दा समस्या जटिल बनेको बताएका छन्। उनले विस्थापितहरूलाई तत्काल सुरक्षा स्थानमा स्थानान्तरण गर्न गरी स्थानीय व्यवस्थापन गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। अध्यक्ष घिसिङले सुकुम्बासी समस्या देशैभरिको साझा समस्या भएको उल्लेख गर्दै वास्तविक सुकुम्बासी र सरकारी जग्गा हडप्ने सम्मका सबै वर्गहरूलाई पहिचान गर्नुपर्ने बताएका छन्। संविधानले प्रत्याभूत गरेको आवास र भूमिको अधिकारलाई कुण्ठित नगर्न आग्रह गर्दै उनले शिक्षा, स्वास्थ्य र रोजगारलाई जोड दिएर एकीकृत व्यवस्थापनको खाका ल्याउन सरकारलाई आग्रह गरेका छन्। भुटानी शरणार्थी प्रकरण सम्बन्धी मुद्दाको प्रमाण मिसिल झिकाउन आदेश। काठमाडौँ जिल्ला अदालतले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका लैजाने भनी कसुर गरेको अभियोगमा पूर्व गृहमन्त्री सहित उच्च पदाधिकारीहरू विरुद्ध मुद्दामा प्रमाण मिसिल झिकाउने आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश खिमानन्द भूषालको इजलासले मंगलबार भुटानी शरणार्थी प्रकरणमा प्रमाण मिसिल झिकाउन आदेश दिएको हो। नक्कली कागजात दरपीठ गरी सङ्गठित गिरोहको योजनामा नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएको दावी अभियोग पत्रमा छ। सङ्गठित अपराध सहित 5 अभियोगमा मुद्दा दायर भएको झण्डै 3 वर्षपछि जिल्ला अदालतमा पेशी चढेर सुनुवाई भएको हो। 2080 जेठ 10मा पूर्व उपप्रधानमन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँड, तत्कालीन गृह सचिव।